पहिलो उद्योग विराटनगर जुट मिल पुनः सञ्चालनमा आएको छ। गत माघ महिनामा परीक्षण उत्पादन गरेको मिल्सले बुधबारदेखि व्यावसायिक उत्पादन थालेको हो। जुट मिल्सका पुराना र जीर्ण भएका मेसिन मर्मत गरेर फेरि सञ्चालनमा ल्याइएको हो। अहिले यो मिल्सबाट दैनिक 6 टन उत्पादन सुरु गरिएको जुट मिल्स सञ्चालक समितिका अध्यक्ष वसन्त वनले जानकारी दिए। मिल्सका सञ्चालक समितिका अध्यक्ष वनले नेपाल सरकारको सहयोग र समितिको पहलमा मिल्सलाई पूर्ण क्षमतामा सञ्चालन गर्ने तयारी भएको पनि जानकारी दिए। उनले अहिले दैनिक 6 टन मात्र उत्पादन थालिएको भए पनि त्यसलाई वृद्धि गर्दै 20 टनसम्म पुर्याइने जानकारी दिए। अध्यक्ष वनले मिल्समा जीर्ण मेसिन मर्मत, कच्चा जुट, कामदार तथा अन्य व्यवस्थापकीय काम सकेपछि मिल्स पुनः सञ्चालन गरिएको बताए। भारतको कलकत्ताबाट ल्याइएका जुट विशेषज्ञको टोलीले उत्पादन, परामर्श र बजारीकरणमा सहयोग गरिरहेको जुट मिल्सले जनाएको छ। पहिलो चरणमा मिलबाट जुटको सुतली र भारतीय बजारको माग अनुसार बोरा उत्पादन थाल्ने व्यवस्थापनले जनाएको छ। अध्यक्ष वनले मिल्स सञ्चालनमा आएपछि पहिले मिलसँग जोडिएका धेरै कामदारले रोजगारी समेत पाउने बताएका छन्। मिल्सले कामदारको सूची बनाइसकेकाले सञ्चालन क्षमता बढ्दै जाँदा उनीहरूलाई नै रोजगारी दिँदै जाने योजना बनाएको छ।
अहिले चाहिँ विशेष गरेर हाम्रो यहाँ स्थानीय स्तरमा चाहिँ जुटको उत्पादन 16,000 टन प्रति वर्ष जति हुँदो रहेछ। अब हामी अहिले तत्काल चाहिँ नि प्रतिदिन 20 टनसम्मको क्षमतामा उत्पादन गर्ने गरी योजना बनाएर अगाडि बढिरहेका छौँ र अहिले तत्कालको लागि 6 टन न्यूनतम उत्पादन गर्ने र त्यस पछाडि केही समयभित्रै, केही हप्ताभित्रै 10 टन, 15 टन गर्दै 20 टनसम्मको क्षमतामा चाहिँ उत्पादन निरन्तर रूपमा चाहिँ अगाडि बढाउने चाहिँ योजनाको साथमा हामी अगाडि बढिरहेका छौँ। र अहिले हामीसँग चाहिँ नि करिब 150 जति चाहिँ जनशक्तिहरू चाहिँ अहिले काममा कुनै न कुनै रूपमा सहभागी भएको अवस्था छ।
11 केभीएको विद्युत लाइन काटिएपछि समस्या भएकोमा नेपाल विद्युत प्राधिकरणसँग सम्झौता भई मासिक 6,80,000 रुपैयाँ भुक्तान गर्ने गरी मिल्समा जडान भएको छ। मिल्सले मासिक 5 लाख रुपैयाँ भुक्तानी गर्ने शर्त राखेकोमा त्यसलाई प्राधिकरणले नमानेपछि नयाँ सम्झौता भएको बताइएको छ। मिल्सलाई 24 घण्टा नै पर्याप्त बिजुली उपलब्ध हुने गरी 33 केभीए प्रसारण लाइन जोडिदिन सरकारसँग माग गर्दै आएको छ। नेपालका कृष्ण प्रसाद कोइराला र रामलाल गोल्छा समेतको सहयोगमा भारतका उद्योगी राधाकृष्ण चमडियाले विक्रम सम्वत 1993मा मिल्सको स्थापना गरेका थिए। यहीँबाट नेपालको औद्योगिक इतिहास सुरु भएको थियो भने मजदुर आन्दोलनको प्रादुर्भाव पनि भएको थियो। विराटनगर जुट मिल्स क्षेत्रलाई सङ्ग्रहालयको रूपमा विकास गर्न सरकारले तयारी गर्ने यसअघि मिल्सको निरीक्षणमा आएका उद्योग मन्त्री मातृका यादवले जानकारी गराएका थिए। मुलुककै पहिलो उद्योग सञ्चालन गर्न व्यवस्थापनले कुनै कसर बाँकी नराख्ने अध्यक्ष वसन्त वनले बताएका छन्। उनले विभिन्न कारणले जुट मिल बन्द हुँदै खुल्दै गरेको भए पनि अब दिगो रूपमा सञ्चालन हुने दाबी समेत गरेका छन्।
80को दिनदेखि हामीले व्यावसायिक उत्पादन आउनु अनि अहिले हामीले जुन ढङ्गले चाहिँ एउटा मेकानिकल अडिट गरेर सबै मेसिनहरू मर्मत गरेर अनि त्यो मेसिनहरूले चाहिँ राम्रो व्यावसायिक उत्पादन दिन्छ भन्ने कुरोको सुनिश्चितताको साथमा उत्पादन जुन सुरु गरेका छौँ र त्यसको व्यावसायिक विश्लेषण गर्दाखेरि त्यो पनि राम्रो व्यावसायिक सम्भावनाको जुन प्रतिवेदन प्राप्त भएको छ त्यसको आधारमा यसलाई सञ्चालनमा लगिएको हुनाले यसलाई दिगो रूपमै सञ्चालन गरिन्छ र यसलाई अबको दिनमा चाहिँ कुनै पनि किसिमले सञ्चालनमा अवरोध आउँदैन भन्ने कुरो विश्वासको साथमा अगाडि बढाइएको छ र यसलाई दिगोपनामै चाहिँ आधारित भएर व्यावसायिक योजनाहरू बनाएर अगाडि लगिन्छ।
विराटनगर जुट मिल सञ्चालनमा आएपछि स्थानीय पनि रोजगारी पाउने भन्दै निकै हर्षित भएका छन्। बेरोजगारीको समस्या झेल्दै आएका उनीहरूले जुट मिलमा काम गर्न पाएपछि खुसी व्यक्त गरेका छन्। अनि यो मिलमा पहिले पनि तपाईँले काम गर्नुभएको थियो?
गरेको राम्रो लागिरहेछ। हामीलाई त राम्रो चलेको यताउति गरेको हामीलाई त राम्रै हो। अब यसमा गऱ्यो भने रोजीरोटी पाइयो, काम गर्नु पाइयो, त्यही त हो नि। अब रोजीरोटी नभइकन हामी त्यतिकै बसिरहेको छौँ कति वर्ष, बिचमा पनि चल्यो, बिचमा पनि बन्द भइहाल्यो।
मुलुककै जेठो र ऐतिहासिक धरोहरको रूपमा रहेको विराटनगर जुट मिलभित्र गरिने राजनीति र विभिन्न कारणले गर्दा कहिले बन्द हुने र कहिले सञ्चालनमा आउने गरेका कारण यसपटक पनि दीर्घकालीन रूपमा सञ्चालन हुन्छ भन्ने कुरामा आशंकै छ। करोडौंको सम्पत्ति भएको विराटनगर जुट मिल नियमित सञ्चालन भए धेरैले रोजगारी पाउने मात्र थिएनन्, मिलको संरक्षण समेत हुने थियो। तसर्थ जुट मिल्सलाई दलहरूको कार्यकर्ता भर्ती केन्द्र बनाउनु भन्दा पनि दीर्घकालीन योजनाका साथ सञ्चालन गर्न जरुरी छ।
प्रदेश नम्बर 1 कै पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सका लागि किशोर विश्वकर्मा, विराटनगर।